सबैजनालाई जय मसीह, नमस्ते, सेवारो, झोरले। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामीहरू जाँदैछौँ नगरकोट, अनि हाम्रो चर्चदेखि दिदीबहिनीकोबाट अनि हामी चाहिँ पिकनिक जाँदैछौँ। अनि यहाँ चाहिँ हामी गाडी पर्खिँदैछौँ, बसमा जाने हामी सबैजना। अनि जोन यहाँ, म यहाँ छु, जोन त्यहाँ हुनुहुन्छ। 7 बजी जाने भनेको ठ्याक्क हामी 7 बजी यहाँ आइसकेको छौँ र गाडी आउँदैछ। अनि अब के के हुन्छ भिडियोहरू हेर्दै गर्नुहोस्। ल, हामीहरू चाहिँ गाडीमा बसिसक्यौँ। ल, अब हामी मान्छे सबैजना भेला हुँदै हुँदै जाँदैछौँ है। 7 बजी भनेको कति, 7:30 बजी आयो नि गाडी, 7:30 बजी आयो। अब चाहिँ यहाँ सबै मान्छेहरूलाई के अरे उठाउँदै उठाउँदै जाँदैछौँ। चोक चोकमा उभिनु भएको छ नि त। ल, अब उता पुगेपछि भेटौँला। ल, हामी कोटेश्वरबाट भक्तपुरतिर लाग्यौँ। भक्तपुरमा पनि हुनुहुन्छ अझै जाने। अब लु, हामी आइसक्यो, 1 घन्टामा आयौँ है हामी त, 1 घन्टा लाग्यो ठ्याक्क। यो हाम्रो ब्रेकफास्ट आयो है। ल, हामी ब्रेकफास्ट गर्दैछौँ।
नगरकोट।
नगरकोटको जाडो रहेछ है। लु, यता चाहिँ यस्तो रहेछ। हामीले भर्खरै खाजा खाइसक्यौँ।
एउटा अगाडि बढाउनु, यो प्रभुको महिमा गर्नको निम्ति र साथै परमेश्वरलाई हामी महिमा दिनको लागि हामी आएका हौँ। हाम्रो जीवनबाट चाहिँ परमेश्वरलाई महिमा हुनुपर्छ। त्यसैले हामी गाउनेछौँ 98, भजन 98 नम्बर।
त्यो सुसन्देश, त्यो बलिदान, क्रुसमा त्यो रगत नबगाउनु भएको भए आज यो सुन्दर सङ्गति हामीले पाउने थिएनौँ। यो कुरा निश्चित हो। त्यसै कारण पनि आजको पिकनिक सुसमाचारीय पिकनिक हो, तपाईँ र मेरो लागि स्मरण गर्ने। त्यसै कारण मैले छोटकरीमा, हुन त यहाँनिर मैले सुसमाचार नै हो, तर धर्म कर्म आयो गयो होइन, तर परमप्रभुको अनुग्रहले हामीले जीवनको पूर्णता पाएका हौँ। आमा दिदीबहिनीहरू, त्यसै कारण म एक दुईवटा कुरा यहाँनिर तपाईँहरूको बिचमा एकदमै छोटकरीमा राख्न चाहन्छु। पानी हुन्छ, यो खाली भए पनि यो पानी नै हो, यो टिस्यु राख्ने हो, यो बट्टा हामीलाई त्यो थाहा छ, त्यसले हाम्रो चरित्र देखाइराखेको छ। तपाईँलाई म बताउँ, तपाईँ र म हिँड्दै गर्दा, तपाईँ र म बोल्दै गर्दा मानिसहरूले तपाईँ र मेरो चरित्रलाई पढिरहेका छन्, हेरिरहेका छन्। हामी त गवाईको साधन हो नि त, तर ख्रिस्टको गवाई बाँडिरहेका छौँ कि हामी नैतिकता हराएको, चरित्र नभएको, तर इसाई भन्दै हिँडेको आमाहरू भइरहेका छौँ। त्यो चाहिँ आफूलाई मूल्याङ्कन गर्ने विषय।
अनि मेरो चाहिँ यो एउटा अल्सर भइसकेपछि म चाहिँ अब मेरो न क्यान्सरै भइसक्यो होइन, म के भइसक्यो मेरो शरीरमा, मलाई जतिखेर गाह्रो भइरहन्छ जतिखेर गाह्रो भइरहन्छ मलाई लागेको थियो होइन। मलाई चाहिँ त्यस्तै कुराले सताइरहन्थ्यो, निराशा आइरहन्थ्यो। अनि मैले चाहिँ अब म कति 2 वर्ष कति भयो म सङ्गति पनि बुधबार शुक्रबार नभएको। अनि त्यतिखेरको बिचमा अहिले मलाई चाहिँ प्रभुले म घरमै बस्ने प्रार्थना गर्ने एउटा अब होइन त्यो एउटा मोबाइल टिभीमा एउटा युट्युबमा हेर्ने प्रार्थना गर्ने, मण्डली परिवारले प्रार्थना त गरिदिइराख्नु भएको छ मेरो लागि, मलाई थाहा छ। म नआए पनि मेरो आमा दिदीबहिनी मण्डली परिवारले मेरो लागि एकदम प्रार्थना गर्नुभएको थियो। अनि त्यो समय भएर मैले प्रार्थना गर्दै आफू प्रभुसँग रुने प्रार्थना गर्ने गर्दै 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 आउँदा अहिलेको यो 2-3 महिनाको बिचमा चाहिँ मेरो जति पनि यो के रोगले सताइरहेको, मलाई जहिल्यै गाह्रो हुने, जहिल्यै बोल्न के खाए पनि गाह्रो भइहाल्ने हुन्थ्यो होइन। त्यति हुँदा हुँदै अहिलेको दिन यो 3 महिनाभित्रमा चाहिँ
चिज गर्दै, चिज गर्दै, त्यहाँ यहाँ चिज गर्दै।
यता हेर।
गर्दै, चिज गर्दै। यो खाने, यो हुन्छ।
ल अब हाम्रो बिहान आएर हामीले चाहिँ ब्रेकफास्ट खायो, अनि यो अब घर जाने बेला चाहिँ हामी खाना खाइँदै जान्छौँ है। अहिले चाहिँ यो
के रेस्टुरेन्ट भने यो नगरकोटको नाम चाहिँ के भन्नु?
हाम्रो होइन है।
ल टन्नै खानुहोस् ल।
मैले हालेर खिच्नु।
यो चाहिँ हाम्रो स्न्याक्स है। अब हाम्रो खान लन्च के भन्ने, अब त्यसलाई डिनर भन्ने कि लन्च भन्ने खानालाई अब?
डिनर त राति भयो नि।
4 बजी हुन्छ अब हाम्रो खाना चाहिँ। अहिले चाहिँ हामी यो खान्छौँ।
सबै नास्ता खानु मिठो भयो,
मिठो छ, हामीलाई त मिठो छ, तपाईँहरूलाई कस्तो भयो?
मिठो भयो। अब खाएर हामी उता चिउराले दाँत दुख्यो अरे, चिउराले।
दाँत चाहिँ अलि दुख्यो चिउराले।
चिउरा दाँत कहाँ नरम चाहिँ खान जान्छ।
अब चाहिँ उता घुम्न जाने अरे नगरकोट।
होइन, धेरै पछि खाएर क्या।
अब चाहिँ हामी उता डाँडामा घुम्न जान्छौँ। मासु अट्क्यो
अब हेर्नु, यता हेर्नु न त, घरले जाँदा बल्ल आइरहेछ भन्ने बेला अब कतै उठाएर।
झिँगो ल्याउनु पर्ने।
ए गयौँ यसमा फेरि उता डाँडातिर घुम्न। ल अब हामी उता घुम्न जान्छौँ है डाँडातिर अरे। ल जोन आउनु बस्नु। ल हामी महादेव पोखरी अरे बनेपा नगरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दैछौँ। यहाँ माथि चाहिँ अब हामी घुम्न जान लाग्यौँ। यस्तो रहेछ यता चाहिँ पसलहरू रहेछ, नास्ताहरू। हाम्रो बस चाहिँ हजुरहरू जानु न दाइ, जानुहुन्छ। अनि अब चाहिँ सबैजना माथितिर गइसक्नु भयो माथितिर, अब हामी चाहिँ जान्छौँ। कुकुर पनि कत्रो हौ। ल हामी टावरमा आइसक्यो। टावर चाहिँ यस्तो रहेछ यहाँ, तर भ्यू त केही देखेको छैन, केही देखेको छैन। यस्तो रहेछ, हिमाल देख्थ्यो होला तर सबै छेक्दैछ, केही पनि त देख्दैन, केही देख्दैन। अनि चाहिँ केही देखिरहेन रहेछ है जोन, सबै छेक्दियो न त।
त्यही त,
हिमाल देख्थ्यो होला कि यहाँ माउन्टेन देख्थ्यो होला जस्तो लाग्यो।
यो उतापट्टि नकता हो क्या।
अनि टावर चाहिँ हाम्रो यहाँ रहेछ, सानो टावर, धेरै ठुलो त होइन। Changu Narayan municipality ward number 6 Nagarkot Bhaktapur.
जालिसकेपछि भुइँमा पछारेर लानु, उक्क्यो भने पैसा पर्दैन।
ठ्याक्कै यस्तै टाँस दिन लाग्नु भएको छ नि, नाम निस्किँदैन नि फेरि।
भन्दैछु एकचोटि भुइँमा पछार्नु, उक्क्यो भने पैसै पर्दैन,
दुईजनाको नाम लेख्न मिल्छ त्यो एउटामा?
ए हो,
पैसा पर्दैन, मिल्छ।
दुइटै गर्नु लाग्छु मैले।
हो ल हाम्रो
जोन हेर्नु त कस्तो राम्रो देख्दो रहेछ त। सुमन पुन जाऊँ न, तिम्रो मेरो बनाउनु न जोन सो छ।
हजुर दाइ,
ल मैले चाहिँ किरिङ बनाउन लागेँ।
म टावरमा छु।
I love मम। तपाईँहरूले बनाएको यो?
अँ
खोइ यहाँ माई खोइ, I love my mom.
ए उहाँले बनाउनु।
ल यहाँ वाइ खोइ वाइ।
एकछिन म फेरि भएपछि म कल गर्छु दाइलाई।
अनि जोन एन्ड शोभा लेख्न पठाएको छु मैले।
ल
ल मेरो बन्न स्टार्ट भयो है, जोन एन्ड शोभा।
अँ
अटाउँछ नि नाम।
किन नअटाउनु? न।
हाम्रो जोन एन्ड शोभा पनि भइसक्यो। यसमा जोन भयो होइन नि, यसमा चाहिँ कपालकै हो, केटा र केटी। अनि यो चाहिँ जोनले मलाई गिफ्ट दिनुभएको, राम्रो छ। कस्तो लाग्यो हजुरहरूलाई पनि? अब यसलाई कहाँ झुन्डाएर राख्ने होला, जोनको मुटुमा राख्नु पऱ्यो क्या।
योग्य हामीले बनाउनुहोस् हे प्रभु पिता। सबै कुरामा तपाईँकै योग्य हो। तपाईँ हरेक दया गर्ने, माया गर्ने, प्रेम गर्ने परमेश्वर तपाईँ एक मात्र हुनुहुन्छ। सबैको कुरामा तपाईँकै पवित्र हातमा राख्दै आशिष माग्दछु उद्धारकर्ता यीशुको नाम।
ल अब हामीहरू चाहिँ यहाँ फोटोसोटो खिच्यौँ घुमेर, अब तल झर्न लाग्यौँ। ल ल जोन, अब जाने हामी।
पछाडि पछाडिको फोटो खिच्दै हिँड्ने हामी
एकदम मेन मान्छेको त खिच्नु पऱ्यो नि।
त्यो नाम लेखाएको के गर्ने? त्यो नाम
ए झुन्डाएर राख्ने।
झुन्डाउने।
ए म
लोक ह्याङ्गर भन्छ।
मान्छेको रहर। गुराँसको रुखहरू चाहिँ त्यो हो।
सोही टाढा पनि ठिक हुन्छ।
ल जोन पनि जानुभयो। हिलले चाहिँ यस्तो गाह्रो हुँदो रहेछ तर ओह्रालो झर्नु त।
उता रहेछ गाडी त, उता यता रहेछ गाडी त। आउँछ होला।
अब गाडीमा चढ्यौँ ल हामी फेरि। ल हामी फेरि अघिको त्यसमा आइसक्यौँ। अब चाहिँ हामी डिनर गरेर मात्रै जान्छौँ। डिनर भने कि के भन्ने, 4 बजेतिर अब खानाहरू खाएर जान्छु।
जाम जाम खाना सेलाउला फेरि। ए अब चाहिँ लाइट गएछ कि अँध्यारो अँध्यारो होस्। ल थाल थप्नु जानु पर्यो नि। नखाने भात नखाने नखाने मम्मीले मम्मीसित खाने। खै फेरि हरायो त लाइट।
ल अब हामी आएर खाना खान लाग्यो है। नुडल्स, माम, मासु, अचारहरू, सागहरू छ है। यता चाहिँ जोनको खाना यता छ, यता चाहिँ मेरो खाना। यहाँ खाँदैन सबैजनाले। ल अब हामी आएर खाना खान लाग्यो है। नुडल्स, माम, मासु, अचारहरू सागहरू छ है। यता चाहिँ जोनको खाना यता छ, यता चाहिँ मेरो खाना। यहाँ खाँदै हुनुहुन्छ सबैजनाले।
एकदम।
ल अब हामी खाना खान्छौँ ल। ल अब हाम्रो फेरि खाना खाइसक्यो। अनि खानापछि जोनले लिएर आउनुभयो दही। ल जोनले खाँदै हुनुहुन्छ। ओ धेरै खाएर यहाँ पेट फुल भइसक्यो। यस्तो हुन्छ चाहिँ छ्या, भात त खानु सकेन म त, खाना खानु सकेन नि अघि खाएको फुल भएर। अब किनकि हामीले 4 बजी खाइछौँ होइन, अब फर्किनु पर्छ नि त, ढिलो हुन्छ। सबैजनाले भित्र खाँदै हुनुहुन्छ, हामीले चाहिँ अब बाहिर बसेर दही खान्छौँ ल।
पास्टरज्यूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यहाँ हाम्रो एउटा उसमा चाहिँ सहभागी भइदिनु भयो। एउटा हामीले गरेको रिक्वेस्टमा चाहिँ उहाँहरूले चाहिँ इन्कार गर्नु भएन र उहाँहरूलाई धेरै परमप्रभुले आशिष दिनुभएको होस्। र हाम्रो चन्द्र दाईको चाहिँ घरमा एउटा समस्या हुँदा हुँदैको बावजुद पनि उहाँ यस ठाउँमा उपस्थित भइदिनु भयो। आज हामीलाई सहायता गर्न, हामीलाई हौसला उत्साह दिनुको लागि धेरै धन्यवाद। हृदयदेखि नै हाम्रो कमिटी तर्फबाट म धन्यवाद दिन चाहन्छु। र त्यस्तै हाम्रो भाइ आउनु भएको छ, मेरो श्रीमान, हाम्रो अगुवाजीहरू त मैले अघि नै भनिसकेँ, हाम्रो डिकन बोर्डहरू त अघि नै होइन, उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू आइदिनु भयो अनि सहभागी भइदिनु भयो प्रार्थनामा, अनि माथि फोटो खिच्नमा, सबै कुरामा सहभागी भइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद दिन्छु। अनि हाम्रो आमा दिदीबहिनी कमिटीलाई पनि म धन्यवाद दिन्छु। उहाँहरूले पनि आएर होइन यहाँ आइदिनु भयो, जे होस् इन्कार गर्नु भएन। र सर्वप्रथम त अनि म सबैभन्दा बढी बेस्ट धन्यवाद हाम्रो नरेन्द्र ज्वाइँलाई र गीतालाई दिन चाहन्छु। अनि उहाँहरूले यस ठाउँलाई प्रभुले जुटाउनु भयो, खोज्दै आउनुभयो। मेरो श्रीमान र ज्वाइँ आएर चाहिँ यहाँ खोज्दै आउनुभयो होइन। जे होस् राम्रो ठाउँमा हामीलाई ल्याउनु भएको छ। आज हामीले धेरै नै धेरै सेवाहरू चाहिँ राम्रोसँग सेवाहरू हामीले पाएका छौँ। धन्यवाद यहाँ सेवा गर्ने सेफलाई, खाना बनाउने सेफदेखि लिएर यहाँ स्टाफहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले राम्रो मिठो खानाहरू हामीलाई खान दिनुभयो र आमा दिदीबहिनीलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो रिक्वेस्ट चाहिँ इन्कार नगरिकन यहाँ हामीसँग सहभागिता भइदिनु भयो प्रार्थनामा। हामी खानको लागि मात्र यहाँ आएका होइनौँ, हामी चाहिँ एकजुट भएर चाहिँ प्रभुको महिमाको लागि होइन, एकजुटले हामी धेरै प्रभुको महिमा त गर्न पाएनौँ, तर पनि हामीले चाहिँ केही न केही चाहिँ हामी आत्मिक क्षेत्र चाहिँ हाम्रो एकता, अघि हामी पास्टरले भनेको जस्तै हाम्रो प्रेम होइन, हामी एकतामा रहेर हाम्रो एकले अर्कालाई गर्ने रेस्पेक्टदेखि लिएर प्रेमदेखि लिएर हामीले गर्ने आउने दिनहरूमा पनि यसरी योभन्दा पनि अझ धेरैजना सहभागिता भएर हामी अझ राम्रो ठाउँमा गएर रमाइलो गरौँ, हौसला एउटा आत्मिक क्षेत्रमा चाहिँ एउटा ब्लेसिङ हौँ भन्न म चाहिँ चाहन्छु।
धन्यवाद हाम्रो आमा दिदीबहिनीको अध्यक्ष प्रिय बहिनीलाई धेरै धन्यवाद छ। आउनुहोस्, अब हामी एकछिन प्रार्थना गरौँ अनि सबै कुराको लागि, यो रेस्टुरेन्टको लागि पनि हामी धन्यवाद दिउँ।
छोराहरूलाई यसरी मिलाएर प्रभु यो समयहरूमा प्रभु यो ठाउँमा ल्याएर हामीलाई घुमफिर गर्नुलाई यो मौका दिनुभएको छ प्रभु, धन्यवाद। छोराछोरीलाई आशिष दिनु छ। यसरी परमेश्वर यो घरमा यो होटलमा प्रभु यो काम ठाउँ दिनुभएको छ। तपाईँ जनालाई पनि आशिष दिनुहोस् प्रभु। हामीलाई प्रभु संस्कार गर्नुभएको छ खाने पिउनेमा तपाईँलाई आशिष दिने नानीहरूलाई पनि बाबुलाई पनि बिन्ती छ। धन्यवाद परमेश्वर सबैलाई प्रभु, छोराछोरी सबैलाई आशिष दिनुहोस् प्रभु। यसरी प्रभु आउने दिनमा पनि यसरी प्रभु हामीलाई घुमफिर गर्ने हरेक हामीलाई फ्रेस गराउने।
प्रभु, त्यो योजना बनाउनुलाई तपाईँले सबै कुरोमा सहायता गर्नु मिलाइदिनु तपाईँसँग बिन्ती छ प्रभु। धन्यवाद, सबै कुरोमा बिहानदेखि अहिले बेलासम्म सहायता गर्नुभएको छ, धन्यवाद। अब हामीहरू फर्केर जानेछौँ, यात्रामा जानलाई तपाईँले सुरक्षा दिनुहोस्, गाडी चलाउनु होसियार चलाउन सहायता गर्नुहोस् प्रभु, र सुरक्षित साथ पुग्नुलाई तपाईँले सहायता तपाईँमा आशा भरोसा राख्दै बिन्ती प्रार्थना चढाउँछु येशूको नाममा।
ल, जय।